र यो अहिलेको सरकारलाई हामी चुनौती दिन्छौँ, सक्नुहुन्छ तपाईँले यी कामहरू गर्नुहोस्, सक्नुहुँदैन सत्ता छोड्नुहोस्, हामीलाई मौका दिनुहोस्, हामीले 3 महिनाभित्र नेपाललाई स्वर्ग बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। जय पशुपतिनाथ। यो हाम्रो जुन चाहिँ कार्यपत्र छ, जुन चाहिँ 3 महिनामा नेपाललाई स्वर्ग बनाउने भन्ने चाहिँ कार्ययोजना जुन छ, त्यसको सम्बन्धमा चाहिँ म बुँदा नम्बर 3 चाहिँ यो व्यवस्थापिका पढ्छु। व्यवस्थापिकामा धर्म र राजनीतिलाई उत्तिकै महत्त्व दिन्छौँ। निर्वाचन क्षेत्रबाट 200 जना र धार्मिक क्षेत्रबाट 50 जना गरी 250 जनाको राष्ट्रवादी नागरिक संसद या व्यवस्थापिका संसद या धर्म संसद सञ्चालन गर्छौँ। यो संसदले नीति निर्माण मात्र गर्न नभई विकास निर्माण पनि गर्नुपर्दछ। बुँदा नम्बर 4, कार्यपालिका। विज्ञापनै गरी विभिन्न 32 विषयहरूका 32 आयोगहरू प्रतिस्पर्धात्मक प्रक्रियाबाट गठन गर्नेछौँ र यी 32 आयोगका 32 जना आयुक्तहरू कार्यपालिकाका सदस्य हुनेछन्। जनताबाट प्रत्यक्ष निर्वाचित राज्य प्रमुख, उपप्रमुख र राष्ट्र प्रमुख हिन्दू सम्राट गरी 35 सदस्यीय कार्यपालिका बनाउँछौँ। न्यायपालिका। न्यायपालिका क्षेत्रभित्रकै प्रतिस्पर्धात्मक छनौटबाट छानिएका व्यक्तिहरूलाई मात्र न्यायाधीश बनाउँछौँ। दलको कोटाबाट न्यायाधीश बनेकाहरूलाई हटाउनेछौँ। सेनाको नाम बदल्छौँ, शाही नेपाली सेना राख्छौँ। पुनर्गठित शाही नेपाली सेनाको सङ्ख्या 5 लाख बनाउँछौँ। अहिले सेनामाथि धेरै टिका टिप्पणी आएको छ, सेना कमजोर छ, सेनाले चाहिँ यो आगजनी रोकाउन सकेन अनि सेनाले यो गर्ने भन्ने कुरा भएको छ, तर सेनाको सङ्ख्या बढाउनुपर्छ, 5 लाख बनाउनुपर्छ, अहिलेको आवश्यकता हो। र विश्वको एकमात्र पहिचान हिन्दू राष्ट्र नेपाल घोषणा गर्छौँ। यो सबै सम्पूर्ण चाहिँ संसारभरिकै यो चाहिँ हिन्दूहरूको, यो वैदिक सनातनवादीहरूको यो चाहिँ चासोको विषय छ। हाम्रो पहिचान हिन्दू राष्ट्र नेपाल हुनुपर्छ। शङ्कराचार्यज्यूद्वारा राजालाई हिन्दू सम्राटको ताज लगाउने व्यवस्था गर्छौँ। साथै पशुपतिनाथ स्थित पञ्चम पीठका लागि नेपाली शङ्कराचार्यको व्यवस्था गर्छौँ। 2047 सालदेखि यता हालसम्म वितरण गरिएका अवैध नागरिकता र दोहोरो नागरिकता दुवै रद्द गर्छौँ। साथै अब उपरान्त कुनै कसैलाई पनि नेपालको नागरिकताको प्रमाणपत्र वितरण नगर्ने व्यवस्था गर्छौँ। विदेशमा रहने सबै नेपालीहरूलाई आफ्नो पुँजीसहित यथाशीघ्र नेपाल आई राष्ट्र निर्माणमा लाग्न आह्वान गर्दछौँ। 10 नम्बर बुँदा, नेपाललाई विश्व शान्ति क्षेत्र घोषणा गर्छौँ। यो वैदेशिक हस्तक्षेपको अन्त्यको लागि शान्ति क्षेत्र घोषणा गर्नु अति आवश्यक छ। 11, खुला सिमाना बन्द गर्छौँ। मलेसिया र सिङ्गापुरमा जस्तै राहदानीको प्रयोगलाई अनिवार्य गर्छौँ। यो खुला सिमाना नेपालको हितमा कहिले पनि छैन। र 12 नम्बर बुँदा, जबसम्म नेपालमा मतदाता सूची र पैसामा आधारित परम्परागत अति खर्चिलो हिंसात्मक निर्वाचन प्रणाली हटाइँदैन, मोबाइलबाटै सबै काम हुने इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणाली लागू गरिँदैन, तबसम्म निर्वाचन हुने गरिने छैन। यो त्यसको लागि प्रत्येक घरमा इन्टरनेट सेवा जोड्ने कार्य प्रारम्भ गर्नुपर्दछ। अहिलेको यो सेवा जुन चाहिँ अहिले यो चिजमा जुन चाहिँ मोबाइलबाट जुन चाहिँ अब त्यो जुन चाहिँ अब गरेर यत्रो चाहिँ जेनजी कार्यक्रम गरेर नेपाल ध्वस्त बनाउने, जबकि चाहिँ रचनात्मक कार्यमा चाहिँ त्यो इन्टरनेटबाट चाहिँ त्यो मतदान गर्ने र चाहिँ त्यो निर्वाचन प्रणाली गर्ने त्यता ध्यान नदिने कस्तो विडम्बना छ। त्यतातिर चाहिँ सबैको चाहिँ ध्यान जानुपर्छ। निर्वाचन प्रणाली जबसम्म चाहिँ अपडेट गरिँदैन, आधुनिक गरिँदैन, अत्याधुनिक गरिँदैन, तबसम्म चाहिँ निर्वाचन गर्नु बेकार छ। बुँदा नम्बर 13, सशस्त्र प्रहरी बलको नाम बदल्छौँ, सीमा सुरक्षा बल राख्छौँ, सङ्ख्या 3 लाख बनाउँछौँ। घुसपैठ हुने अवस्थामा गोली चलाउने सम्मको अधिकार त्यो सीमा सुरक्षा बललाई प्रत्यायोजन गर्छौँ। 14 नम्बर बुँदा, नेपाल प्रहरीको सङ्ख्या 2 लाख बनाउँछौँ, राजनीतिक हस्तक्षेपबाट मुक्त राख्छौँ, हिरासतमा यातना दिने र घुस लिने प्रथा बन्द गर्छौँ, हिंसक आन्दोलनकारी समक्ष आत्मसमर्पण गर्दा 1200 थान हतियार र झन्डै 1 लाख गोली हराउने र कैदी भगाउने जस्ता घटनाहरू भएकाले प्रहरीलाई सहयोग पुर्याउने गरी नागरिक सुरक्षा सेना अथवा श्रीराम सेना गठन गर्छौँ। 15 नम्बर बुँदा, 2 वर्षपछि ग्रेटर नेपाल सरकार सञ्चालन गर्ने गरी हाललाई ग्रेटर नेपाल समन्वय समिति गठन गर्छौँ। 16, ग्रेटर नेपालभरि घर घरमा राष्ट्रिय झन्डा फहराउनुको लागि हामी अनुरोध गर्छौँ। जति पनि हामी ग्रेटर नेपालवासी छौँ सबैले चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा फहराउनुपर्छ, त्यो हाम्रो ग्रेटर नेपालको पहिचान हो।
र जसले त्यहाँ त्यो ग्रेटर नेपालको झन्डा हटाउन खोज्छ, दमन गर्छ, त्यस्ता दमनकारीहरूको उत्पादन चाहिँ बहिष्कार गर्नुपर्छ र चाहिँ आन्दोलनमा अहिंसात्मक असहयोग आन्दोलन गर्नुपर्छ। अहिंसात्मक असहयोग आन्दोलन भनेको चाहिँ त्यो दमनकारी सरकारलाई चाहिँ कर नतिर्ने, तिनका कर्मचारीलाई सहयोग नगर्ने, कर्मचारीहरू भगाउने, त्यो काम गऱ्यो भने हाम्रो ग्रेटर नेपाल सजिलै चाहिँ त्यो चाहिँ कब्जा हुन सक्छ। बुँदा नम्बर 5, 17, 5 लाख औद्योगिक सेना, 5 लाख विकास कृषि सेना, 5 लाख पर्यटन सेना, 5 लाख विकास सेना गरी 20 लाख जति युवाहरूलाई हामीले स्वदेशमै रोजगार उपलब्ध गराउँछौँ। वैदेशिक रोजगार बन्द गर्छौँ। सबै नेपालीले स्वदेशमै काम गर्न अनिवार्य गर्छौँ। 18 नम्बर बुँदा, नेपाललाई आत्मनिर्भर बनाउनको लागि देशलाई सधैँ हेप्ने, मिच्ने, आफ्नो इसारामा सधैँ नचाउन खोज्ने, सधैँ शत्रुगत व्यवहार गर्ने अमेरिका र इन्डियाको हस्तक्षेप न्यूनीकरण गर्न नेपालमा रहेका झन्डै 50 लाख विदेशीहरूलाई देश निकाला गर्न सुरु गर्नेछौँ। साथै उनीहरूका उत्पादनहरू समेत बहिष्कार गर्ने अभियान पनि चलाउनेछौँ। यस्तै अवाञ्छित गतिविधि गर्दै रहे उनीहरूका राजदूतावासहरू समेत बन्द गर्न बाध्य हुनेछौँ। बुँदा नम्बर 19, नेपाललाई कमजोर बनाउन सधैँ सक्रिय रहने विदेशी जासुसी एजेन्सीहरू CIA, MI6, SI, ISI र युथ काउन्सिल, RSS, IRI, TOB लगायतका सबै संस्थाहरू प्रतिबन्धित गर्नेछौँ। उनीहरूबाट सदस्यता प्राप्त गरेकाहरूको नागरिकता समेत खारेज गर्नेछौँ। रामराज्य व्यवस्था स्वीकार नगर्ने आश्रमहरूलाई पनि सेनाको जिम्मा लगाउनेछौँ। बुँदा नम्बर 20, इन्डियन जन्मदाताले इन्डियामा जन्माएका तर नेपाललाई कार्यक्षेत्र बनाएका र नेपालीहरूको अत्यधिक शोषण गर्न पल्केका इन्डियन संस्था वा सङ्गठनहरू जस्तै बजरङ्ग दल, विश्व हिन्दू परिषद, प्राङ्गिक विद्यार्थी परिषद, ओशो, ओम साई, ओम शान्ति, राधे राधे, राधा स्वामी, आर्य समाज, आत्मज्ञान प्रचार सङ्घ, कृष्ण प्रणामी, मानव धर्म सेवा समिति, इस्कोन, रामकृष्ण मिसन, रामपाल, राम रहिम, भगवती मानव कल्याण सङ्गठन, पतञ्जलि योगपीठ, कबीरपन्थ, शिवचर्चा, हरिकीर्तन मण्डली, आशाराम अद्वैत संस्था, रामानुज सेवा, मानव सेवा आश्रम, आर्ट अफ लिभिङ, गान्धी आश्रम सेवा समिति इत्यादिलाई नेपालमा कुनै पनि गतिविधि गर्न नपाइने व्यवस्था गर्नेछौँ। किनभने यिनीहरूको स्वामी भक्ति सधैँ सीमापारी हुने गर्दछ। यिनीहरू कहिले पनि नेपालको हितमा काम गर्दैनन्, आफ्नै स्वामी भक्ति छन्। 21 नम्बर बुँदा, 2047 सालदेखि यता हालसम्म जोसुकैले पनि नेपालको राज्यकोषबाट रकम लिएकाहरूको सम्पत्ति छानबिन गर्न र अवैध ठहरिएको सम्पत्ति राष्ट्रियकरण गर्न 108 सदस्यीय अवैध सम्पत्ति छानबिन आयोग गठन गर्नेछौँ। भ्रष्टाचार अन्त्यको लागि सर्वाधिकार सम्पन्न संवैधानिक संस्था लोकपालको व्यवस्था गर्नेछौँ। बुँदा नम्बर 23, 2047 सालदेखि यता हालसम्म हत्या गरिएका नागरिकहरूको हत्यारालाई पत्ता लगाउने र शीघ्र कारवाही गर्ने संरचना बनाउनेछौँ। बुँदा नम्बर 24, नन्दप्रसाद अधिकारी जस्ता केही व्यक्तिहरूको 13 वर्षदेखि दाह संस्कार नगरिएकोले सो गर्नको लागि हामी काम गर्नेछौँ। बुँदा नम्बर 25, 2082 भदौ 24 गते मुलुकभर एकै समयमा आगजनी, लुटपाट, तोडफोड, लुटपाट गर्ने सबैलाई कडा कारवाही गर्नेछौँ। उनीहरूको सम्पत्ति लिलाम बिक्री गरी पुनर्निर्माण गर्नेछौँ। बुँदा नम्बर 26, 2007 सालदेखि यताका असमान सन्धि सम्झौताहरू सबै एकतर्फी खारेज गर्नेछौँ। 27, पश्चिममा क्रिस्चियन शिक्षाको सट्टा नैतिक, वैदिक, संस्कृत, योग, गुरुकुल, आयुर्वेदिक र सिपमूलक शिक्षालाई अनिवार्य गर्नेछौँ। बुँदा नम्बर 28, स्वास्थ्य बिमाको सट्टा अनिवार्य निःशुल्क स्वास्थ्य सेवा लागू गर्नेछौँ। स्वास्थ्य सेवा आयोगले तोके बमोजिमको रकम वा स्वास्थ्य सेवा कर ब्याङ्कमा दाखिला गरेको कार्ड देखाएमा सबै उपचार निःशुल्क हुने व्यवस्था गर्नेछौँ। 29, स्वास्थ्यका लागि हानिकारक ठहरेका वस्तुहरूको उत्पादन, बिक्री, वितरण र उपयोगलाई निषेध गर्नेछौँ। नेपालीहरूको औसत आय 100 वर्ष पुर्याउने अभियान चलाउनेछौँ। 20, 30, घर जग्गा खरिद बिक्रीमा हुने लगानी उद्योग धन्दामा लगाउने वातावरण बनाउनेछौँ। जबसम्म नेपालीहरूको प्रति व्यक्ति आय $10,000 हुँदैन तबसम्म कारोबार बन्द गर्ने कानुन बनाउनेछौँ। 31, गाँजा, भाङ, धतुरो जस्ता औषधिजन्य जडीबुटीहरूको उत्पादन, बिक्री वितरण खुला गर्नेछौँ। 32, 10% भन्सार वा कर तिरेर जसले जति पनि जुन परिमाण पनि विदेशी मुद्रा ल्याउन लैजान पाउने खुला व्यवस्था गर्नेछौँ। 33, 1 करोड राष्ट्रिय जनावर वा गौमाता गाई पाल्नको लागि प्रतिदिन प्रति गाई रुपियाँ 50 का दरले वार्षिक 18 अरब रुपियाँ छुट्याउनेछौँ। 34, आत्मनिर्भरताको लागि प्रत्येक वडामा अनलाइन कृषि खरिद बिक्री, कृषि उत्पादन खरिद बिक्री केन्द्र सञ्चालन गर्नेछौँ। कृषकलाई आफ्नो उत्पादनको बजार खोज्ने झन्झटबाट मुक्त गर्नेछौँ। प्राकृतिक प्रकोपका कारण बाली नाली नष्ट भएमा कृषि बिमाको व्यवस्था गर्नेछौँ। कृषकलाई पेन्सनको व्यवस्था पनि गर्नेछौँ। 35, 1 लाख जतिलाई रोजगारी सहितको सुविधायुक्त जेलहरूको निर्माण कार्य सेनालाई जिम्मा दिनेछौँ। 36, अधिकांश ऋणीहरूको धितो कर्जादाताबाट लिलाम हुने भएकोले लगानीकर्ता ब्याङ्कले नै ऋण बापत कृषकको उत्पादन किन्नु नै पर्ने व्यवस्था किन्नु पर्ने, अन्यथा धितो लिलाम गर्न नपाइने व्यवस्था गर्नेछौँ। 37, दुध तथा उखुको बकौता रकम तुरुन्तै भुक्तान गर्ने व्यवस्था गर्नेछौँ। मिटर ब्याजी, सहकारी र लघुवित्त जस्ता लघुवित्त सम्बन्धी समस्याहरूको अन्त्य गर्नेछौँ। INGO, NGO, trade union, अरू युनियन सबै बन्द गर्नेछौँ। 39, अधर्मीलाई धार्मिक बन्न र विधर्मीलाई स्वधर्ममा फर्किन 2 महिनाको समय दिन्छौँ। उक्त समय पश्चात पनि स्वधर्ममा नफर्किएमा विधर्मीलाई नेपाल छोड्नुपर्ने बाध्यता गर्नेछौँ। 41, शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्यायलाई र निर्वाचनलाई मौलिक अधिकार बनाउनेछौँ। 41, शिक्षक दरबन्दी प्रणालीको सट्टा निर्वाचन योग्यता प्रणाली लागू गर्नेछौँ। नयाँ पाठ्यक्रम तयार पार्न आयोग गठन गर्नेछौँ। 42, एमसिसी खारेज गर्नेछौँ। असंलग्न परराष्ट्र नीति यथार्थमै लागू गर्नेछौँ। 43, सङ्कटकाल लगाउँछौँ। काम छोडेर आन्दोलन गर्ने व्यवस्थाको अन्त्य गर्छौँ। 44, महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग, उपभोक्ता संरक्षण आयोग र अपराध अनुसन्धान विभागलाई अभियोजनको अधिकार प्रत्यायोजन गर्दछौँ। 45, जबसम्म इन्डियाले हाम्रो अतिक्रमित लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायत उसले मिचेका 60,000 हेक्टर जमिन र दसौँ हजार हेक्टर डुबान मुक्त गर्दैन तबसम्म उसँग कुनै पनि कारोबार आवत जावत नगर्ने र तीर्थाटन पनि नगर्ने र उसका उत्पादनहरू बहिष्कार गर्ने अभियानको थालनी गर्नेछौँ। 46, आयातित इन्धनमा चल्ने साधनहरूको सट्टा वैकल्पिक ऊर्जाबाट चल्ने साधनहरूको उत्पादन नेपालमै थाल्ने र प्रत्येक परिवारलाई एक एकवटा साधन किस्ताबन्दीमा उपलब्ध गराउने व्यवस्था गर्न संरचना तयार गर्छौँ। 47, सर्वत्र गुठी जग्गाको अतिक्रमण भएकोले सो नियन्त्रण गर्न सेनालाई गुठी जग्गा रक्षा गर्ने व्यवस्था गर्छौँ। 48, सडकमा अल्पत्र परेका भिखारी, असहाय व्यक्ति र बालबालिकालाई जिल्लै पछि बनाइएका मानव सेवा आश्रममा राख्ने र उनीहरूलाई खानपानको व्यवस्था गर्ने, मनोरञ्जनको व्यवस्था गर्ने र रोजगारीको समेत व्यवस्था गर्नेछौँ। 49, प्रत्येक अस्पतालमा आधा आधा आयुर्वेदिक र एलोपेथिक वार्डहरू हुनुपर्ने व्यवस्था गर्नेछौँ। 50, 60,000को 60 प्रकारका औषधिजन्य जडीबुटीहरू प्रत्येक घरले उत्पादन र सेवन गर्नुपर्ने, सोको लागि वडाइ पछि नर्सरी उत्पादन गर्ने कार्य सुरु गर्नेछौँ। 51, अङ्ग्रेजीको सट्टा संस्कृत भाषालाई अनिवार्य गर्नेछौँ। नेपाल आउने पर्यटकहरूले र गाइडहरूले समेत संस्कृत भाषा सिक्नु पर्ने व्यवस्था गर्नेछौँ। 52, प्रत्येक वर्ष वैशाख 1 गतेदेखि नै आर्थिक वर्ष सुरु गर्नेछौँ। 53, 16 वर्ष उमेर पुगेका युवाहरूले पनि मतदान गर्न पाउने व्यवस्था गर्नेछौँ। 54, अब उपरान्त राष्ट्रिय निर्भरता पृथ्वीनारायण शाह र राष्ट्रिय विभूति गौतम बुद्धको चित्र अङ्कित नोटहरू छाप्ने व्यवस्था गर्नेछौँ। 45, कृत्रिम मलको सट्टा जैविक मलको उद्योग प्रयोगलाई प्राथमिकता दिनुपर्ने कानुन बनाउनेछौँ। 56, देवाधिदेव पशुपतिनाथ मन्दिरलाई अन्तर्राष्ट्रिय स्तरको गौरवशाली मन्दिर बनाउन निशुल्क पाकशाला, धर्मशाला, यज्ञशाला निर्माण गर्नेछौँ। त्यहाँ गौशाला र पाठशाला छँदैछ र 500 जति तीर्थयात्रीहरूलाई पशुपति क्षेत्रभित्र खाने बस्ने व्यवस्था गर्नेछौँ।
पशुपतिनाथ क्षेत्रभित्र विधर्मीहरूलाई प्रवेश र अधार्मिक गतिविधिलाई निषेध गर्नेछौँ। 57, दलित आयोग मात्र नभई दलित जात नै खारेज गरी सबैलाई समान जात बनाउनेछौँ। यति भएपछि नेपाल यथार्थमै स्वर्ग बन्नेछ। बहुदलीय संसदीय व्यवस्थाले नर्क बनाएको देशलाई पुनः स्वर्ग बनाउन हामीलाई साथ, समर्थन र सहयोग गर्नुहोस्। आपसी एकता गरौँ, यही हाम्रो अन्तिम अनुरोध छ। जय पशुपतिनाथ, जय नेपाल, जय श्रीराम। यो मैले हाम्रो जुन चाहिँ 3 महिनाभित्र नेपाललाई स्वर्ग बनाउने कार्यक्रम मैले तपाईँलाई पढाएर सुनाएँ। अब पत्रकार मित्रहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि हजुरको यो कपी छ र यसमा चाहिँ तपाईँहरूलाई असान्दर्भिक कुराहरू लाग्छन्, यो सबै केटीकेटी खेलेका हो भन्छन्, यो सबै भरम फैलाउन यो बनाएको कार्यक्रम हो भन्ने जस्तो लाग्छ भने सोध्नुहोस्, हामी स्पष्टीकरण दिन्छौँ र हामी स्पष्ट हुनु पर्यो। र यो चाहिँ नेपाललाई अब यो चाहिँ स्वर्ग बनाउन हामी सबै लागौँ, जागौँ, यही हाम्रो अनुरोध छ। जय श्रीराम, जय नेपाल।
जय श्रीराम, राम राज्य फर्काउने अभियान।
हाम्रो यो 8औं संविधान छ। यो 8औं संविधान हामीले विशिष्ट व्यक्तिहरूको अगाडि हामीले चिठी लेखिसक्यौँ। विशिष्ट व्यक्तिहरूको छिट्टै यो छठपछि कार्यक्रम हुँदैछ, त्यसै भिडबाट हामीले यो 8औं संविधान जारी गर्छौँ, हिन्दू राष्ट्र घोषणा गर्छौँ, हिन्दू सम्राटको ताज लगाउँछौँ, रामराज्यको पनि घोषणा गर्छौँ, शान्ति क्षेत्र पनि घोषणा गर्छौँ, ग्रेटर नेपालको समन्वय समिति पनि गठन गर्छौँ र सबै कार्यक्रम गर्छौँ। र यो अहिलेको सरकारलाई हामी चुनौती दिन्छौँ, सक्नुहुन्छ तपाईँले यी कामहरू गर्नुहोस्, सक्नुहुँदैन सत्ता छोड्नुहोस्, हामीलाई मौका दिनुहोस्, हामीले 3 महिनाभित्र नेपाललाई स्वर्ग बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। जय पशुपतिनाथ।